अरूको कुरा किन काट्ने हो दिदी रे? अब यसलाई कुरा काटेको भन्दैन, अब सामाजिक सञ्जालमा आएको कुराहरू है, अब कि त भने अब पर्सनल, यसो पर्सनल हुन्छ नि, एउटा कोठाभित्र एउटा पर्सनल ठाउँमा भएको कुराहरू भए अब हुन्थ्यो। अब सामाजिक सञ्जालमा भएको कुराहरू है, छताछुल्ल भएको कुराहरू सबैले देखिरहेछ। अब सामाजिक सञ्जालमा देखेको कुराहरू त जसले पनि बोल्छ, त्यो ठुलो बिग डिल होइन, है कि होइन भन्नु त। अब त्यो अब भित्र घरभित्र भएको कुरा भए पो। तपाईँ त धेरै शिक्षित हुनुहुन्छ नि, कसले ल्याउने भनेर आदेश दिएको, कसले ल्याउने भनेर आदेश दिनुपर्छ र? ए भगवान्, आदेश दिनुपर्छ? सत्यको सत्य कुरा ल्याउनको लागि नि आदेश दिनुपर्ने है? भरे नि तपाईँको सोच, आदेशै दिनु पर्दैन। म त सत्य कुरा त जसले जेसुकै भन्नुहोस् है, यस्तो घाँटी रेट्न कोही आएछ भने पनि झुट बोल भने नि बोल्दिनँ म त, सत्य सत्य नै हुन्छ। ए हुन लाग्यो भने नि यहाँ समातेर मलाई त्यो राजनीतिसँग नजोड्नु है, त्यो मलाई मन पर्दैन क्या। त्यो एउटा कुनै कुरालाई लगेर मान्छे मन नपराउन पाइन्छ, तर त्यो सत्य कुरालाई चाहिँ हजमला खाएर भए नि पचाउनुहोस् भन्छु म चाहिँ। त्यो राजनीतितिर लगेर है, अब मन नपराउनु पाइन्छ, मान्छे मन नपराउनु पाइन्छ, तर कहिलेकाहीँ सत्य कुरामा कुरा भइरहेको छ भने चाहिँ सत्य कुरालाई चाहिँ टक्क लाएर के हो त एप्रिसिएट गर्नुपर्छ, सुधारेरै छाड्नुपर्छ हो नि, सुधारेरै छाड्ने हो नि। फिलिङ्स त आउनै दिनु हुँदैन। कहाँ बिहा गरौँ बिहा गरौँ खालको फिलिङ्स आयो भने त बर्बादै भयो नि होइन, समाजले के सिक्ने? अब अर्को केटा मान्छे पनि, अर्को अर्काको बुढा पनि फेरि आमामामा यस्तो गऱ्यो भने त यस्तो हुँदो रहेछ भनेर फेरि अर्कोले पनि त्यही गर्छ नि त नि। सिक्छ। उहाँ एउटा दाइले भिडियो बनाउँदै हुनुहुन्थ्यो त, आमामामा कोही हे मेरे लिए भी कोही हे डेमोक्रेसी। भाउजू भाउजू भन्दै उचाल्ने तपाईँ पनि होइन र रे? यस्तो हो नि त, भाउजू भाउजू भन्दै उचालेको चाहिँ होइन। मलाई के लागेको थियो भने अब सबैले भन्नुहुन्छ होइन, पहिला चाहिँ मक्ख परेर टिकटक लाइभमा सँगै बसेर जोडियो अनि आफूले पनि उफार्यो भन्दै हुनुहुन्थ्यो कि, त्यो टाइममा मलाई थाहा थिएन नि त। अब त्यो बाहारवालीले के अरे घरको जीवनसाथीको आँखाबाट यत्रो ढेका ढेका आँसु खसालेको छ भनेर थाहा थिएन नि त। त्यही भएर के भन्छ अरे मक्ख परेर बोलेको। अब पछि थाहा भयो, थाहा भइसके पछाडि त अनि फेरि तपाईँहरू जस्तो होइन नि त, फेरि सत्य कुरा थाहा भएर पनि फेरि ए आफ्नो रमाइलोको लागि अर्काको घर भाडेर बस्नलाई होइन। त्यही भएर अब पहिला थाहा थिएन, अहिले थाहा भयो, सक्यो। चाहे जोसुकै जेसुकै आओस्, क्वेसनै त्यस्तै सोध्नुहुन्छ त। अनि पैसा आएन हो भन्नुभएको छ, पैसा आउँछ बुढाको यहाँ नजिकै र आउँछ, खान पुगेकै छ। किन र, किन हिलो दल्नु पर्ने हो? म पनि कोही पाकिस्तानीसँग बसेर इक्स जुराउनु पर्ने हो कि के हो? समाजलाई गलत बाटोतिर धकेल्नु पर्ने हो? के हो तपाईँहरू त्यस्तै मन पराउनुहुन्छ हो? म पनि घरको श्रीमानलाई रुवाएर होइन, अब पाकिस्तानी केटा खोजेर रातभरि प्रेमको कुरा गरेर मक्ख पारेर साथी हो साथी हो भन्दै I love you I love you भन्नुपर्ने हो तपाईँहरूलाई भ्युज बढाउनलाई अनि के भन्छ अरे रमाइलो दिनको लागि? कतातिर जाँदै हुनुहुन्छ तपाईँहरू? अलि दिमाग उयो गर्नुहोस् क्या, अलि खुल्ला। भ्युज बढाउनको लागि त्यो नराम्रो बाटोमा हिँड्नुपर्छ भन्ने छैन। बरु थोरै होस्, थोरै फलोवर्स होस्, केही फरक पर्दैन। जतिले गर्नुभएको छ है, मलाई जतिले फलो गर्नुभएको छ, माया गर्नुभएको छ, म त्यसमा एकदम खुसी छु। इज्जत सान मायाले पाएको फलोवर्स छ, भ्युवर्स छ, म त्यसमै खुसी छु, चाहे 200 किन नहोस्। त्यही भएर यहाँ रमिता हेर्नको लागि अहिले भर्खर कोही पाकिस्तानी केटासँग टक्क लाएर I love you बुढा, I love you बुढी भन्नुपर्छ है, ए के अरे त्यो इक्स लडाउनु पर्छ। यहाँ ओहिरो लाग्छ क्या, ओहिरो लाग्छ, ओहिरो लाग्छ। त्यही भएर यो नकारात्मक काम गरेर विकृति फैलाएर लाइक भ्युजको पछाडि दौडिनु छैन मलाई, बुझ्नुभयो नि? तपाईँहरू मचाउने काम हो, मचाउनुहुन्छ।
अब मचाउनेले मचायो भन्दैमा फेरि मचिने पनि त्यस्तै हो। राइट भन्नु हो कि होइन भन्नु त हो त। अनि त्यो के कुन चाहिँ गाह्रो कुरा हो र भनेको, भ्युर्स बटुल्न भनेको क्या। अलिकति नहुने नहुने नचाहिने, समाजलाई नपच्ने खालको कामहरू गर्नुपर्छ। त्यसै लाइक भ्युजको त ओहिरो लाग्छ, ओहिरो। त्यो गाह्रो कुरै होइन, तर अलिकति सकारात्मक सोच अनि समाजलाई असर नपरोस् है, अनि अलिकति समाजलाई पच्ने खालको कामहरू गर्नु पर्यो, बरु थोरै किन नहोस्। चर्तीकला हेर्न त जो पनि आइहाल्छ नि हो, यत्तिकै यत्तिकै चर्तीकला हेर्न को आउँदैन? अहिले भर्खर तपाईँहरू पनि चर्तीकला देखाउनु न, त्यहाँ भ्युज लाइक कति आउँछ, फलोवर्स कति हुन्छ, त्यो ठुलो कुरै होइन क्या। कस्तो अचम्मको कुरा गर्नुहुन्छ हो, लाइक भ्युज आएन रे, लाइक भ्युजको लागि गरेको रे। कस्तो खालको सोच हो यो, मेन्टालिटी के खालको हो? तपाईँ त कुन राइट? मलाई एकजना दाइले भन्दै हुनुहुन्थ्यो, लाइक भ्युज कन्टेन्टको लागि हो, उसको सुक्यो होइन, दोकान चलेन, यताउति यस्तो होइन भन्दै भन्दै हुनुहुन्थ्यो क्या एकजना दाइले। कान खोलेर सुन्नु होला दाइ है। लाइक भ्युजको लागि मान्छेलाई समाजलाई विकृतिको बाटोतिर दौडाउनु पर्छ जस्तो मलाई लाग्दैन क्या। यदि त्यही इज्जत, आफ्नो मान सम्मान, इज्जत सबै कुरा नसोच्ने हो भने जे पनि गर्न सकिन्छ। छोरी मान्छेले नि गर्छ, छोरा मान्छेले नि गर्छ, आफ्नो हद पनि पार गर्छ, लिमिट पनि क्रस गर्छ है। अब भने नि, मैले भनिहालेँ नि, लाइक भ्युजको लागि गिर्ने नै हो भने एउटा पाकिस्तानीमा आफ्नो बुढालाई रुवाएर एउटा पाकिस्तानी केटासँग रातभरि इक्स के अरे I love you बुढा र I love बुढी भन्यो भने यहाँ मान्छेहरू यति धेरै भिड लाग्छ क्या। त्यही भएर त्यो गलत कुरा, गलत बाटोलाई उयो अप्नाएर प्रोत्साहन गर्नेहरूको पनि गल्ती हो नि त। जे कुराको पनि लिमिट हुन्छ, सीमित हुन्छ, घेरा हुन्छ। कस्तो नहुने आरोप लगाउँछन् हो, हाँसो लाग्दो। अलिकति सुहाउने खालको आरोप लगायो भने त म मान्छु कि अलिकति सुहाउने खालको हो, यो कारणले गर्दा हो भन्ने खालको आरोप लगाउनु भयो भने त म मान्छु। यस्तो जय। गुड दिदी, कुरा सही हो भन्दा होइन हो नि। समाजमा कस्तो हुन्छ भने अहिले पनि हाम्रो समाजमा है, अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, हाम्रो समाजमा चाहिँ पहिला पहिला क्या, पहिला पहिला छोरीलाई नपढाउने चलन थियो, छोरीलाई नपढाउने चलन थियो। अनि यदि पढाइहाल्यो भने पनि छोरीलाई सरकारी पढाउने अनि छोरालाई चाहिँ बोर्डिङ पढाउने चलन थियो कि पहिला पहिला चाहिँ। अनि अहिले चाहिँ अहिले पनि मलाई वरिपरि तपाईँहरूले देख्नुहुन्छ कि देख्नुहुन्न, तर मैले अहिले पनि वरिपरि देखिरहेको छु क्या। अब एउटा बुहारीले बच्चा जन्मायो भने है, बुहारीले छोरी जन्मायो भने अहिले के जन्मियो भनेर सोध्यो भने छोरी भनेर नाक खुम्चाउने क्या, अझै पनि त्यो खालको समाज छ के है। छोरा भन्ने बित्तिकै फुरुङ्ग हुनुपर्ने रे, छोरी भन्ने बित्तिकै नाक खुम्चाउनु पर्ने रे के। तर छोरीले पनि त गर्छ होइन, छोरीले पनि त आफ्नो मनको भावनाहरू, आमा बुबालाई कति माया गर्छ, कति रेस्पेक्ट गर्छ, पहिलो कुरा त्यो। अनि अर्को कुरा, एउटै काम एउटै गल्ती छोरी मान्छेले गर्दाखेरि सामान्य लाग्छ, छोरा मान्छेले गर्दाखेरि फेरि महाभारत के अरे छोरी मान्छेले छोरा मान्छेले गर्दा सामान्य लाग्ने, अनि छोरी मान्छेले गर्दाखेरि महाभारत रे क्या, फेरि महाभारत हुने रे त्यो कुरा चाहिँ। अनि फेरि अब हेर्नु न, एउटा छोरा मान्छेले चाहिँ त्यो सबै कुराहरू गर्दाखेरि चाहिँ है, अब घरको बुढीलाई रुवाएर रातभरि लाइभ बसेर पुरा बुढाबुढी भनेर सबै गर्दाखेरि चाहिँ नाटक हुने रे, एउटा के भन्छ अरे एन्टरटेनमेन्ट हो कि के हो, रमाइलो हुने रे। अनि एउटा छोरी मान्छेले गर्नुपर्छ त्यही कुरा, घरको बुढालाई रुवाएर रातभरि होइन लाइभमा बसेर अर्को पाकिस्तानी केटासँग I love you र साई लभ you भन्नुपर्छ। भोलिपल्ट त्यो छोरी मान्छेलाई राम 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 है डोरी बोकेर जङ्गलतिर।